हेर्नुहोस् है, तपाईँहरूको पनि बाइकले एकदमै तेल ज्यादा खान्छ भने चाहिँ तपाईँले यो भिडियो हेर्नुहोस् है त। जस्तो तपाईँहरूको बाइकमा भेल पिस्टन होइन, र यसरी यो हाम्रो दुईवटा भेल देख्नुभएको छ, यो दुईवटा भेल पिस्टन होइन, र हाम्रो कार्बोरेटर चाहिँ एकदमै ठिक छ, यो कार्बोरेटर पनि एकदमै ठिक छ, यसको स्लाइड खाएको छैन भने चाहिँ हामीले यसलाई माइलेज मजाले मिलाउन सकिन्छ है। तपाईँहरूको पनि बाइकमा चाहिँ कार्बोरेटर भेल पिस्टन एकदमै ठिक छ र तपाईँहरूको तेल एकदमै ज्यादा खाएको छ भने चाहिँ तपाईँहरू पनि माइलेज मिलाउन सक्नुहुन्छ है। माइलेज मिलाउनुभन्दा पहिला हामीले के गर्ने भने यसरी बाइकलाई पहिला रेस बढाउने होइन, र रेस बढाउँदै जाने र रेस अलिकति बढाइसकेपछि हामीले के गर्ने, हाम्रो तेल मिलाउने पिन हुन्छ नि, यो पिनलाई चाहिँ हामीले यसरी टाइट गर्ने है त। यसरी पिनलाई मजाले टाइट गर्ने होइन, टाइट गर्ने र पुरै टाइट गरिसकेपछि हामीले यो पिनलाई फेरि खोल्दै जाने, खोल्दै जाने, खोल्दै जाने, जहाँ हाम्रो रेस एकदमै ज्यादा हुन्छ त्यो टाइममा ल्याएर हामीले ठ्याक्कै छोडिदिने, जहाँ रेस ज्यादा हुन्छ त्यहाँनिर ठ्याक्कै छोडिदिने। त्यसपछि हाम्रो माइलेज सेटिङ हुन्छ र हाम्रो तेल पनि कम खान्छ र पिकअप पनि एकदमै ज्यादा हुन्छ है। र हामीले त्यति गरिसकेपछि हामीले के गर्नुपर्छ भने यसरी ठ्याक्कै ल्याएर छोडिदिने। अनि त्यसपछि हामीले चाहिँ के गर्नुपर्छ भने हामीले माइलेज मिलाएपछि एकदमै रेस हाई हुन्छ बाइकको होइन, र हामीले चाहिँ यसरी रेसको यो जुन स्क्रु हुन्छ यसलाई चाहिँ बिस्तारै बिस्तारै घटाउनुपर्छ। हामीले रेस एकदमै ठिक्क ठाउँमा ल्याउनुपर्छ। त्यसपछि हाम्रो माइलेज एकदमै मजाले सेटिङ हुन्छ र तपाईँहरूको बाइकमा पिकअप पनि राम्रो हुन्छ र तेल पनि एकदमै कम्ती खान्छ। तपाईँहरूको पनि यही समस्या छ भने चाहिँ तपाईँहरूले यसरी बनाउन सक्नुहुन्छ है त।